नगरपालिका वडा नम्बर 5 आमगाछी स्थित चाँदनी चोक नजिकै प्रदेश सरकारले निजी जग्गामा सामुदायिक भवन निर्माण गरेको खुलासा भएको छ। चन्द्रनारायण मण्डलका छोरा सञ्जय मण्डलको नाममा रहेको निजी जग्गामा प्रदेश सरकारले बजेट खर्च गरेर सामुदायिक भवन निर्माण गरेको तथ्य बाहिरिएको हो।
दर्शकवृन्द, अहिले हामी मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 5 स्थित आमगाछी चोक नजिकै रहेको चाँदनी चोकमा आइपुगेका छौँ। जुन अहिले हामी पृष्ठभूमिमा उभिएका छौँ, यो ठाउँमा चाहिँ सामुदायिक भवन बनाउने भनेर चाहिँ यहाँ निर्णय गरेर सामुदायिक भवनको लागि यहाँ काम पनि सुरु गरियो। तर त्यो सामुदायिक भवनको लागि काम सुरु गरे तापनि यहाँ भने अहिलेको अवस्थासम्म पनि हामीले जानकारी पाएअनुसार चाहिँ यहाँ अहिलेका हालका वडा अध्यक्ष महानन्द मण्डलको मामाको जग्गा रहेको र सो जग्गा व्यक्तिको नाममा रहेको खुल्न आएको छ।
सामुदायिक भवनको लागि हामीले जग्गा जति बेला छुट्यायौँ नि, त्यति बेला के भयो भने हामीहरूलाई पनि थाहा थिएन कि जग्गा पास गर्नुपर्छ, त्यसको पहिला नै प्रोसेस थाहा भएन। जसले गर्दा के छ भने उहाँले जग्गा दिनुभएछ, त्यो जग्गामा घर बनिसकेको छ, त्यो जग्गा कामको छैन अहिले। अब त्यो जब दोस्रो पल्ट यो कुरा आउँदाखेरि हामीहरूलाई थाहा हुँदाखेरि हामीले कुरा गर्दाखेरि त्यो जग्गा ब्याङ्कमा रहेछ, उहाँले जग्गा नदिने कुरा गरेको छैन। अब ब्याङ्कमा छ, ब्याङ्कको प्रोसेस अब अहिले आंशिक फुकुवा दिइरहेको छैन, तपाईँलाई पनि थाहा छ। त्यसले गर्दा के छ भने उहाँले ब्याङ्कको लोन सेटलमेन्ट गर्न नसकेर मात्रै त्यो जग्गा पास गर्न नसकेको हो।
नेपाल सरकारले व्यक्तिको नाममा रहेको जग्गामा चाहिँ सामुदायिक भवन बनाउने भनेर जुन निर्णय गरेर यहाँ काम सुरु गर्यो, यसलाई हेर्ने भने यो निकै नै विवादित कुरो हो। किनभनेदेखि नेपाल सरकारले आफ्नो निजी भवन, निजी जग्गामा, सरकारको जग्गामा चाहिँ भवनहरू बनाउनु पर्ने हो।
मैले त त्यो टाइममा पनि भने व्यक्तिगत अब त्यो व्यक्तिको नै हो भने पनि त्यो उसको नियत राम्रो रहेन भने नदिएपछि त त्यो मुद्दा मामला अनेक अल्झल हुन्छ होइन। त्यसैले पास गर्नुमा नै मैले पुरा एउटा पार्टीको अगुवा मान्छे भएको हिसाबले मैले जोर गरेकै हो।
सुन्नमा आएको छ यो सार्वजनिक भवन चाहिँ सञ्जय मण्डलको के अरे जग्गामा बनाएको रहेछ। यो नगरपालिकाको यो त नाममा हुनुपर्छ पहिला, होइन, सरकारी उमा जानुपर्छ, त्यसपछि मात्रै बजेट हाल्ने हो। तर उहाँहरू खोइ के हो होइन, नगरले कसरी यो बजेट चाहिँ त्यहाँ पारित गरेको छ होइन, त्यो त अब यस्तो नहुनुपर्ने, नगरलाई अलिकति ध्यान पुर्याएर त्यहाँ बजेट चाहिँ गर्नुपर्ने।
यो काममा लगानी लगाउँदा लगाउँदै बिचमै फेरि चुनावको बेला छोडिदियो होइन। छोडेपछि यो जग्गा भनेको सञ्जय मण्डलको हो होइन, उहाँको जग्गामा हो। यो जग्गा पनि नाम नमीकरण नगरी त्यतिकै आफ्नै मनले बनाएको हो। किनभने यसमा त अलिकति सरकारको प्रोजेक्ट लगाउँदाखेरिमा नेपाल सरकारको दस्तुर सिस्टममा जग्गा नेपाल सरकारको हुनु पर्यो, तर यो व्यक्तिगतको नाममा भएको जग्गामा कसरी बनायो त्यो त वार्ड अध्यक्षहरूको नै आफ्नै मान्छे हो, उहाँको फेरि आफ्नै मामाको छोरा हो होइन। अब के भएर बनाएको छ, किन छोडेको छ, यो कुराहरू त अब वार्ड अध्यक्षलाई नै थाहा होला।
देख्न सक्नुहुन्छ रडहरू सबै खिया लगाइसकेको छ भने जुन यहाँ बनाइरहेको संरचनाको मा निकै नै बिग्रिसकेको अवस्था छ भने जनताहरूको करबाट उठेको पैसाले बनाएको 30 लाख रुपियाँ एउटा गाउँको कुनै सानो सडक निर्माण विस्तार गरिदिएको भए आज यो त्यो सडकमा आवजात गर्ने मान्छेहरू निकै नै खुसी हुन्थ्यो होला। तर नगरपालिकाले एउटा व्यक्तिको नाममा रहेको जग्गामा सामुदायिक भवनको लागि 30 लाख रुपियाँभन्दा बढी खर्च गर्नु यो निकै नै लज्जास्पद कुरो हो।
अब यदि त्यो व्यक्तिको नम्बरी जग्गा हो र प्रदेशले लगानी गरेको हो भने चाहिँ साधारणतया सरकारको योजनाहरू चाहिँ त्यसरी व्यक्तिगत जग्गामा बन्दैन। त्यो चाहिँ व्यक्तिगत लाल पूर्जा भएको जग्गा चाहिँ पहिला सरकारको स्वामित्वमा ल्याउनुपर्छ, चाहे त्यो स्थानीय सरकार होस् या अन्य सरकार होस्, सरकारको स्वामित्वमा आइसकेपछि मात्रै बल्ल योजना बनाउन मिल्ने हो। अब व्यक्तिगत लाल पूर्जामा चाहिँ सरकारको योजनाहरू साधारणतया त्यो कानुनी रूपमा बनाउन मिल्दैन।
एउटा निजी व्यक्तिको जग्गामा चाहिँ सामुदायिक भवन चाहिँ निर्माण हुनु निकै नै गैर कानुनी रूपमा पनि मानिन्छ। यस विषयमा केन्द्र सरकारले विशेष गरेर चाहिँ ध्यान दिनुपर्ने देखिन्छ, जसले गर्दाखेरि यस भेगका मान्छेहरूलाई सामुदायिक भवन आवश्यक छ, तर आवश्यक छ भन्दैमा कुनै व्यक्तिको जग्गामा चाहिँ सामुदायिक भवन बनाउने भनेर लाखौँ रुपियाँ खर्च गर्ने अधिकार स्थानीय तहलाई छैन। यस विषयमा सम्बन्धित निकाय सरोकारवालाहरूको पनि समयमै ध्यान जानुपर्ने देखिन्छ। मोरङबाट रविन्द्र बरालको एक रिपोर्ट।